संसारको हर प्राणी सुख चाहन्छ, सुख खोज्दछ र यही सुख खोज्दा खोज्दै ऊ सुख खोज्दाखेरि यति तल्लीन हुन्छ, यही सुख खोज्दा खोज्दै एक दिन उसले सुख नभेटिकन उसको मृत्यु हुन्छ। हर प्राणी मनुष्य पनि हर दिन सुख खोज्नका निम्ति चेष्टा गरिरहन्छ। यो गर्दा हुन्छ कि बिजनेस गर्दा हुन्छ कि जागिर खाँदा हुन्छ कि आखिर के गर्दा हुन्छ सुख। जीवनभर यही सुखको पछाडि दौडिन्छ दौडिन्छ दौडिन्छ, एक दिन त्यो सुख प्राप्त नगरिकन उसको प्राणान्त हुन्छ। हर प्राणी सुख चाहन्छ, तर सुख उसले कहिल्यै पनि प्राप्त गर्न सक्दैन। यसको कारण के हो? किन मनुष्यले सुख प्राप्त गर्न सक्दैन? बिन्ती गर्नुभयो। मैत्रेय ऋषि वर्णन गर्नुहुन्छ, अरे विदुर हेर, यो संसारको एउटा नाम छ दुःखालयम इदम शाश्वत। यो संसार दुःखालय हो। आलय माने घर, यो संसार दुःखको घर हो। अब हामीहरू के गल्ती गरिरहन्छौँ? यो दुःखालयमा बसेर सुख खोजिरहेका छौँ, जुन कहिल्यै प्राप्त हुनेवाला नै छैन। पुस्तकालय माने पुस्तकको घर, भोजनालय माने भोजनको घर, औषधालय माने औषधिको घर। यसै गरी यो संसार हो दुःखालय माने दुःखको घर। अब हामीहरू के गरिरहन्छौँ? औषधालयमा गएर कसैले जेरीपुरी माग्यो भने त्यहाँ जेरीपुरी पाउँछ, औषधालयमा औषधि हुन्छ, त्यहाँ त केवल औषधि प्राप्त हुने गर्दछ। हामी औषधालयमा गएर भोजन मागिरहेका छौँ, भोजनालयमा कसैले गएर भोजनालयमा गएर औषधि मागिरहेको छ, कसैले पुस्तकालयमा गएर औषधि मागिरहेको छ। पुस्तकालयमा पुस्तक हुन्छ, भोजनालयमा भोजन हुन्छ। त्यसै गरी यो संसारमा केवल दुःखालय, दुःख मात्र छ। हामी यहाँ सुख खोजिरहेका छौँ, जुन कहिले प्राप्त हुनेवाला छैन। एक सुन्दर सरोवर छ, सरोवरको समीपमा एक मरुभूमि छ, त्यो मरुभूमिको बिचमा एउटा सरोवर छ। त्यही सरोवरको समीपमा एक युवक उभिरहेको छ। उसलाई खुब प्यास लागिरहेको छ, तिर्खा लागिरहेको छ। नजिकै सरोवर छ, तर त्यो सरोवरमा के भएको छ, धेरै दिनदेखि कसैले पनि त्यो सरोवरमा जल नखोजेका कारण त्यहाँ लेउ लागेको छ माथिबाट। त्यो लेउ लागेका कारण सरोवरको जल छोपिएको छ, माथिबाट लेउ लागेको छ। अब नजिकमा बसिरहेको त्यो युवक जल खानलाई, अब मरुभूमिमा प्रचण्ड गर्मी भइरहेको छ, खुब प्यास लागिरहेको छ। प्यास मेटाउनका निम्ति यति आत्तिरहेको छ कि उसले टाढा हेऱ्यो, कहीँ पानी छ कि भनेर टाढा टाढा हेर्न खोज्यो। हेर्दाखेरि उसले देख्यो टाढा कहीँ बालुवामा सूर्यको किरण पर्दाखेरि त्यहाँ जलको वर्षा भइरहेको जस्तो उसलाई भान भइरहेको छ। यसकारण अब त्यो के गर्यो, जहाँ त्यो जलको वर्षा भइरहेको छ जस्तो मानेको छ त्यतैतिर दौडिन प्रारम्भ गर्यो। दौडिँदा दौडिँदा यसै त प्यास लागिरहेको, त्यसमाथि पनि प्रचण्ड गर्मीमा ऊ दौडिँदा दौडिँदा जति त्यो पानी परिरहेको ठाउँतिर जान्छ, त्यो पानी परिरहेको ठाउँ अझ पर जस्तो देखिन्छ। ऊ फेरि पर दौडिन्छ, त्यो ठाउँमा पुग्छ, अझ पर देखिन्छ। दौडिँदा दौडिँदै उसको त्यही नै मरुभूमिमा प्यास लिएर अत्यन्त व्याकुलताले गर्दा उसको प्राण जान्दछ। यो संसार पनि यस्तै छ। यो संसारमा त केवल दुःख मात्र रहेको छ, सुख त केवल प्राणीको हृदयभित्र छ। अब हामीहरू के गर्छौँ, हृदयभित्रको सुखलाई छोडेर बाहिरी संसारमा सुख खोज्नका निम्ति भौतारिन्छौँ। युवक जलका लागि भौतारिए जसरी हामी पनि यो गर्दा हुन्छ, त्यो गर्दा हुन्छ, त्यो गर्दा हुन्छ, भौतारिन थाल्दछौँ। भौतारिँदा भौतारिँदै एक दिन हामीहरूको प्राणान्त हुन्छ। तर युवकले जल नपाए जसरी हामी पनि सुख नपाए हाम्रो प्राणान्त हुन्छ। सुख कहाँ छ? सुख त आफू सँगसँगै छ। युवक कहाँ थियो? सरोवरको समीपमा थियो, जल त्यहीँ थियो। उसले आफ्नो नजिकको सरोवरलाई छोडेर टाढा टाढा खोज्न गयो। जसरी मनुष्यहरू आफूभित्रको हृदयको भगवानलाई छोडेर टाढा टाढा चारधाम कहिले कहाँ कहिले कहाँ भगवान खोज्नका निम्ति जान्छ, त्यसै गरी युवक दौडियो। तर न त युवकले जल पायो, न त चारधाम जानेवालाले भगवान पाए। चारधाम जानेवालाले पनि भगवान भेटेनन्, त्यो युवकले पनि जल भेटेन। यसै गरी हामीहरू कुदी मात्र रहेका छौँ। जहाँ सुख छ त्यहाँ सुखै खोज्दैनौँ, जहाँ दुःख छ त्यहाँ गएर सुख खोज्ने चेष्टा गर्छौँ। सुख त हृदयभित्र छ।
यसकारण विदुर, यदि सुख खोज्ने हो भने आफ्नो हृदयमा खोज्नु, बाहिरी संसारमा होइन। यो बाहिरी संसार त केवल नक्कली हो, यहाँ त केवल दुःख मात्र छ, यहाँ सक्कली केही पनि छैन। यसकारण हृदयभित्र नै के गर्नु? सुख खोज्नु। विदुरले पुनः अर्को प्रश्न गर्नुभयो, प्रभु मेरो अर्को एउटा प्रश्न छ कि भगवानले यो संसार चाहिँ किन बनाउनु भयो? भगवानले यो संसार बनाउनु भयो त यति विषमतायुक्त संसार किन बनाउनु भयो? कोही धनी त यति धनी, बिचरालाई धन कहाँ लगेर लुकाउँ भन्ने चिन्ता। कोही गरिब त यति गरिब, बिहान खाएर बेलुका के खाने भन्ने चिन्ता। कोही सुन्दर त यति सुन्दर, कोही कुरूप त यति कुरूप। यो विषमतायुक्त संसार चाहिँ भगवानले किन बनाउनु भयो? मैत्रेय ऋषि भन्नुहुन्छ, अरे विदुर, भगवानले यो संसार किन बनाउनु भयो त्यो चिन्तनको विषय होइन। स्वच्छन्द गतिरीश्वर भगवान स्वच्छन्द हुनुहुन्छ, भगवानले किन गर्नुभयो यो चिन्तनको विषय होइन। फेरि चिन्तनको विषय के हो? चिन्तनको विषय त यो हो कि भगवानले यति सुन्दर संसार चाहिँ कसरी बनाउनु भयो। एकातिर हिमाल छ, पहाड छ, चारैतिर कहीँ मरुभूमि छ, कहीँ सुन्दर छटा वन लता कुसुमले परिपूर्ण छटाहरू देख्न पाइन्छ, कहीँ झरना छ। संसारमा आज 7.5 अरब मनुष्य छन्। 7.5 अरब मनुष्य नै कसैको अनुहार कसैसँग मिल्दैन। सबको नयाँ नयाँ मोडलमा सबैजना नयाँ नयाँ मोडल छ सबैको। यति धेरै मोडलहरू कसैले बनाउन सक्ला? संसारमा आज 7.5 अरब मान्छे छन्, कसैको अनुहार कसैसँग मिल्दैन। जति बेला मनुष्य जन्मिन्छ एउटा नयाँ मोडलका रूपमा उसको नयाँ रूप हुन्छ, उसको नयाँ रङ्ग हुन्छ। सबै कुरा एकै ठाउँमा छ। नाक हुने ठाउँमा सबैको नाक छ, आँखा हुने ठाउँमा सबैको आँखा छ, निधार जहाँ हुनुपर्ने हो त्यहीँ छ, तलमाथि केही पनि छैन। तर एउटाको अनुहार अर्कोसँग कसैको मिल्दैन। भगवान्ले यति सुन्दर संसार चाहिँ कसरी बनाउनु भयो, यो चिन्तनको विषय हो। भगवान्ले किन बनाउनु भयो यो चिन्तनको विषय होइन। र जहाँसम्म विषमताको कुरा छ विदुर, हेर, भगवान्ले न त कसैलाई सुख दिनुहुन्छ, भगवान्ले न त कसैलाई दुःख दिनुहुन्छ। भगवान्ले त जब प्राणीलाई जन्म दिनुहुन्छ त्यति बेला केवल सबैजनालाई केवल तीनवटा कुरा प्रदान गर्नुहुन्छ। कर्मा कर्म विकर्मेति वेदवादो न लौकिक। परमात्माले तीनवटा कुरा प्रदान गर्नुहुन्छ, कर्म, अकर्म र विकर्म। कर्म माने जसले वेदले बताए अनुसारको कर्म गर्दछ, अकर्म वेदले बताए अनुसारको कर्म गर्दैन, विकर्म वेदले बताए भन्दा बिल्कुल उल्टो कर्म गर्दछ। यो तीनवटा कुरा प्रदान गर्नुहुन्छ। अब मनुष्यले जस्तो कर्म गर्दछ उस्तै फलभोग गर्दछ। सत्कर्म गर्यो सत्फल भोग गर्दछ, दुष्कर्म गर्यो दुष्फल। तर आफूले गरेको कर्मको फल अवश्य भोग गर्नुपर्दछ। एकजना व्यापारी थियो, व्यापार गर्नका निम्ति भनेर गयो। खुब अन्नहरू व्यापार गर्नका निम्ति भनेर गएको थियो। जाँदाखेरि एउटा व्यापारीले के गर्यो, उसको सबै अन्न किनिदियो। सबै अन्न त किनिदियो, तर अन्न किनिसकेपछि व्यापारीले त्यो बेच्न आएको जो व्यापारी छ त्यो व्यापारीले जसले अन्न किनेको थियो उसले गालामा एक झापड हिर्कायो, बिना कारण गालामा हिर्काइदियो। बिचरा त्यो व्यापारी बडा चिन्तित भयो। अब झगडा गऱ्यौँ भने फेरि आफूले बेचेको अन्न जति सबै फिर्ता देला, अब झगडा नगरौँ भने बिना कारण मलाई कुटेको छ, खुब रिस छ, रिसाइरहेको छ, अब के गरौँ कसो गरौँ भइरहेको छ। त्यहाँबाट सिधै रिसाउँदै रिसाउँदै घरमा गयो। अब बिचरा अरू कसैलाई रिस फेर्न त सकेन, घरमा गएर श्रीमतीलाई गएर बिना कारण एक झापड हिर्कायो, आफ्नो रिस शान्त गर्यो। अब बिचरा श्रीमती चिन्तित, पतिले बिना कारण मलाई हिर्काएका छन्, बिना कारण हानेका छन्। अब पत्नीमा रिस छ, अब पतिलाई केही गर्नु त भएन, पतिसँग झगडा के गर्नु, अब के गर्ने। घरमा दुईवटा बच्चाहरू थिए, जेठो चाहिँ छोरो अलि ठुलो थियो, पत्नी त्यहाँबाट अगाडि बढे, गएर जेठो छोरालाई एक झापड हिर्काइन् र आफ्नो रिस शान्त गरे। अब जेठो छोरो चिन्तित, अब के गर्ने बिचरा, मातालाई के हात उठाउनु भएन, पिता हुनुहुन्छ, पितासँग बोल्ने सामर्थ्य छैन।
घरमा उसको सानो भाइ थियो, सानो भाइ खेलिरहेको थियो, उसले गएर सानो भाइलाई एक झापड हिर्कायो, आफ्नो रिस शान्त गर्यो। अब सानो त्यो बच्चा, त्यो बालक बडा चिन्तित, अब के गर्ने? दाइलाई हात उठाउन सक्दैन, मातालाई हात उठाउन सक्दैन, पितालाई हात उठाउन सक्दैन। रिसमा, अत्यन्त रिसमा घरबाट यसो बाहिर निस्किएको थियो। त्यहाँको गेटनेर एउटा कुकुर बसिरहेको थियो, सुतेर बसिरहेको थियो। गएर लात्ताले कुकुरलाई एक लात हिर्कायो। कुकुर त्यहाँबाट कराउँदै कराउँदै बाहिर निस्क्यो। अब रिस जति कहाँ छ? कुकुरमा। कुकुर खुब रिसाइरहेको छ, कसलाई के गरौँ कसलाई के गरौँ भन्दै गइरहेको थियो। बाटामा एउटा बटुवा हिँडिरहेको थियो, उसैलाई गएर कुकुरले टोकिदियो। यो कुकुरले जसलाई टोकेको थियो यो त्यही थियो जसले व्यापारीलाई गालामा हिर्काएको थियो। जसले व्यापारीलाई गालामा हिर्काएको थियो यो त्यही थियो, यसलाई कुकुरले गएर टोक्यो। आखिर बिना कारण उसले व्यापारीलाई हिर्काएको थियो, त्यसको फल उसले घुमिफिरी आएर उसैले भोग गर्नु पर्यो। यसकारण हामीले जस्तो कर्म गर्छौँ, जुन कर्म गर्छौँ, त्यो कर्मको फल एक न एक दिन हामीले अवश्य भोग गर्नुपर्छ। अवश्यम एव भोक्तव्यम कर्तुम कर्म शुभाशुभम। चाहे गरेको सत्कर्म होस्, चाहे गरेको दुष्कर्म होस्, त्यसको फल त हामीले भोग गर्नु नै छ। परमात्माले यही कुरा प्रदान गर्नुहुन्छ। कर्म, अकर्म र विकर्म। मनुष्यले कर्म गर्यो शुभ फल, अकर्म गर्यो, अकर्म र विकर्म गर्न थाल्यो भने उसले दुष्फल भोग गर्दछ। यसकारण भगवान कसैलाई सुख पनि दिनुहुन्न, भगवान कसैलाई दुःख पनि दिनुहुन्न। विदुरले हात जोडेर पुनः प्रश्न गर्नुभयो, मेरो अर्को एउटा प्रश्न छ कि भगवान जब बेला बेलामा यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत भनेर पृथ्वीमा आउने गर्नुहुन्छ, यो भगवानले यदि भगवान सर्वशक्तिमान हुनुहुन्थ्यो भने, भगवान अत्यन्त बलवान हुनुहुन्थ्यो भने भगवानलाई पृथ्वीमा किन आउनु पर्यो? माथि नै बसेर पनि त त्यो दैत्यको वध गर्न सक्नुहुन्थ्यो। प्रश्न गर्नुभयो। मैत्रेय ऋषिले भन्नुभयो, विदुर, भगवान दैत्यको वध गर्नका निम्ति पृथ्वीमा आउनुहुन्न, भगवान त सन्त ब्राह्मणको रक्षाका निम्ति पृथ्वीमा आउने गर्नुहुन्छ। एक बाबा हुनुहुन्थ्यो, विदेशतिर जानुभएको थियो। विदेशमा गएको, विदेश यहाँ गाउँमा भएको उनको मित्रले आफ्नो छोराको जेठो छोराको विवाहमा उहाँलाई निमन्त्रणा पठाउनु भयो। अब बिचरा विदेशमा भएको मित्र विदेशमा आफ्नो काम व्यस्ततामा रहनुभएको, आउन सक्नु भएन, आउनु भएन। फेरि यता माइलो छोराको विवाह भयो, त्यो मित्रको माइलो छोराको विवाहमा पुनः निमन्त्रणा पठाउनु भयो। विदेशमा हुने बाबाले भन्नुभयो, यो पटक पनि त म जान भ्याउँदैन, आउनु भएन। अब तेस्रो पटक के गर्नुभयो, पुनः निमन्त्रणा लेख्नुभयो र निमन्त्रणाका साथमा एउटा चिठी पनि लेख्नुभयो कान्छो छोराको विवाहमा यहाँ गाउँमा हुने मित्रले, यो मेरो घरको अन्तिम विवाह हो, यो विवाहमा आउने भए आउनु, होइन भने मेरो जीवनमा मेरो घरमा टेक्ने होइन, जीवनमा म बोल्नेवाला छैन। अत्यन्त कडा चिठी लेखेर पठाउनु भयो। विदेशमा हुने बाबाले यसो हेर्नुभयो, ओहो योचोटि पनि गइनँ भने त यसले मलाई छोड्नेवाला छैन। सब काम छोडेर के गर्नुभयो, यहाँ आउनुभयो। यहाँ आएर मित्रको पुत्रको विवाहमा सरिक हुनुभयो, धुमधामले विवाह सम्पन्न भयो। आएको बेलामा आफ्नो घर पनि त हेरौँ, घर हेर्न जानुभयो। गएको बेलामा घरमा धेरै वर्ष भएको थियो, झ्याल ढोका मक्किएको थियो, पानी चुहिने भएको थियो। गएर के गर्नुभयो, माथि पनि छतमा नयाँ छत लगाउनु भयो, झ्याल ढोकाहरू पनि नयाँ फेर्नुभयो, घरलाई अलिकति राम्रो बनाउनु भयो, पुनः फर्केर विदेश जानुभयो। यसरी नै परमात्मा पनि जब भक्तले भक्ति गर्न थाल्दछ, भक्तले बोलाउन, भक्तले दर्शनका निम्ति बारम्बार परमात्मालाई पुकार गर्दछ, भगवान आउनुहुन्न। भगवान तब आउनुहुन्छ जब अब म दर्शन दिन गइनँ भने यसले म आफ्नो भक्ति त्याग गर्नेवाला छ, यो मसँग बोल्नेवाला पनि छैन, यो अत्यन्त प्रताडित हुनेवाला छ, तब ठान्नुहुन्छ। अनि भगवान पृथ्वीमा धराधाममा आउने गर्नुहुन्छ भक्तलाई दर्शन दिन। अब आएको बेलामा दुई चारजना रावण, कुम्भकर्ण आदि दुष्टहरू, कंस आदि जो दैत्यहरू छन्, यिनीहरूको पनि वध गर्नुहुन्छ, फेरि फर्केर जानुहुन्छ। जसरी त्यो मित्र विदेशमा हुने मित्र बाबा आउनुभएको थियो आफ्नो मित्रलाई भेट्न, विवाहमा सरिक हुन, तर आएको बेलामा घरको झ्याल ढोका बनाएर जानुभयो। त्यसै गरी नै भगवान पनि आउनुहुन्छ भक्तलाई भेट्न, आएको बेलामा दैत्यको वध गरेर जानुहुन्छ। तर भगवान दैत्यलाई वध गर्नका निम्ति मात्र पृथ्वीमा कहिल्यै पनि आउनुहुन्न। भगवान त भक्तलाई दर्शन दिनका निम्ति पृथ्वीमा आउने गर्नुहुन्छ। श्री कृष्णचन्द्र भगवान की, राधा सर्वेश्वर भगवान की। हरे
प्राणी भक्ति गरी बन ज्ञानी, प्राणी भक्ति गरी बन ज्ञानी, प्राणी भक्ति गरी बन ज्ञानी।
श्री पसिना पो आयो, कपडा खोलेर आउन पर्ने रहेछ।
दुई दिनको जिन्दगानी प्राणी, दुई दिनको जिन्दगानी प्राणी, भक्ति गरी बन ज्ञानी।
अनि भएन कि अलि दिनु न अलि चर्को ब्याकग्राउन्ड, ब्याकग्राउन्ड नै पुगे होइन मलाई।
विषय विलासी नबनौ हामी, विषय विलासी नबनौ हामी, हेरौँ जगतको आनी बानी, जान्छ उडी एक दिन यो प्यारो, बन्छ शरीर खरानी खरानी, भक्ति गरी बन ज्ञानी प्राणी, भक्ति गरी बन ज्ञानी प्राणी, भक्ति गरी बन ज्ञानी।
नबनौ हरे भक्ति नगरे नजाने जाने, भक्ति नगरे बनजाने।
एक दिन त जाने हो संसार छोडेर, एक दिन त जाने हो संसार छोडेर।
पिंजडा तोडेर पन्छी उडेर, पिंजडा तोडेर पन्छी उडेर, धन र सम्पत्ति घरमै झोलामा,
धन र सम्पत्ति
घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा,
बाँसको डोलामा
लान्छन् खोलामा, भर नपर भर नपर, जान्छ पन्छी उडेर गुडै तोडेर, भर नपर भर नपर, जान्छ पन्छी उडेर गुडै तोडेर।